गई किस्मत में आए आए कि तू मेरी दूर की दोस्त है नहीं।
Hello everyone, welcome to my vlog. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ म अस्मिताको धान रोप्ने अरे अनि खेतबारी जान लागेको छौँ अनि म अस्मिताकोमा आएको छु गाइस। साथीहरू, हामी चाहिँ धान रोप्नु गएको अनि यहाँ चाहिँ कस्तो भारी छ हेर्न सक्नुहुनेछ। अनि साथीहरू, मेरो पोपोको साथीहरू पनि भेटियो, यहाँ दिदीहरू हुनुहुन्छ। हेलो
हेलो हेलो।
है, कस्तो म चाहिँ तल गाइस, उहाँहरू चाहिँ माथि हुनुहुन्छ। यो मलाई केले ठोकेको भनौँ त। हामी चाहिँ जाँदैछौँ, कोही माथि माथि आउँदै हुनुहुन्छ अनि यता पनि जाँदैछौँ। तल अस्मिताले उसको भ्लग बनाउँदैछ।
ओइ कान्छी, कस्तो दाता रे?
हामी चाहिँ यहाँ हाम्रो चर्चको आन्टीहरूको दोकानमा आएको छौँ अनि यहाँ चाहिँ दिदी हुनुहुन्छ। प्लिज केही भनिदिनु। Thank you.
छन् भने यस्तो साथीहरू
Thank you, thank you. या लाज किन बाबा? अनि यो चाहिँ कति धेरै छ क्या। अनि चर्चको आन्टी हुनुहुन्छ उहाँ चाहिँ। यहाँ दिदीहरू हुनुहुन्छ। के किन्नु भएको? मलाई पनि दिनुभयो guys, thank you, thank you, thank you. वा, कस्तो राम्रो जङ्गल के, आनन्द शान्त। यहाँ आएर गाइसहरू पढ्यो भने चाहिँ सब याद हुन्छ होला। अस्मिता, यहाँ आएर पढ्नुपर्छ हामी अब। हेर्न सक्नुहुन्छ कस्तो राम्रो क्या, आहा, शान्त। हामी चाहिँ यो अँधेरी खोला होइन यो, हामी चाहिँ अँधेरी खोला आइपुगेका छौँ। अँधेरी खोला कि खार खोला हौ? उता माथि देखिदिउँ न। हाम्रो मिस आइराख्नु। ए मनिषा, यता, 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 मनिषा यता हौ। वा, कस्तो राम्रो क्या। खोला खोला ला, कस्तो ठुलै रहेछ खोला त। खोला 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 खोला, धेरै खोला छ है गाइसहरू, हेर्न सक्नुहुनेछ। कस्तो दामी क्या मौसम पनि आज त शीतल शीतल। अनि यहाँ चाहिँ यस्तो छ, हामी रोप्ने खेत चाहिँ पर छ, यहाँदेखि अलिक पर। हामी चाहिँ अब तर्दैछौँ गाइस। छु तर तर मनिषा तर्यो। चप्पललाई लगेर फेरि मा यस्तो छ वातावरण, कस्तो दामी छ आज त, शीतल छ। ऊ यहाँ माथि झुर्लुङ्गे पुल देख्न सक्नु हुनेछ। अनि यता यस्तै छ गाइस, हेर्न सक्नुहुनेछ। अनि हामी चाहिँ यता छौँ। ओ मनिषा छिराउ, उनीहरू चाहिँ पुग्न आँटेको छ गाइस। फाइनली अब हामी खेत आइपुगेको छौँ। यहाँ माथि टुप्पा टपमा छ उहाँहरूको खेत चाहिँ। हामी चाहिँ बिस्तारै बिस्तारै आइपुगेका छौँ। फाइनली हामी आइपुग्यौँ गाइस, हेर्न सक्नुहुनेछ खेतबारी। ए सक्न आँट्नु भएछ त अनि हामी आएको त। ल हामी त हेर्नु आएको जस्तो मात्रै भएछ त। ल है, तिनजनाले नै यति धेरै रोपिसक्नु भएछ, हेर्न सक्नुहुनेछ। अनि यो 2081को के भयो धान रोपाइ हुन्छ। चिसो पानी ल्याइदिएको छौँ। दियो।
चिसो छ, छिटो आउनु।
हामी चाहिँ भर्खरै आएको अनि यहाँ चिसो खाने भनेर भन्दै हुनुहुन्छ।
This is my
अनि
सो मलाई चाहिँ यस्तो सेक्सी कटुहरू चाहिँ एकदमै मनपर्छ।
खै तेरो सेक्सी कटु?
अन्त सेक्सी भनेको यस्तो यस्तो होइन क्या, sexy कटु is my this.
सेक्सी कटु।
यसरी हौ।
आजकलको केटीहरूले कसरी पोज गर्छ थाहा छ? यो सेक्सी कटु
मारो गाइस, मारो, हेर्नु सक्नुहुँदैछ।
गर्छ, तर के गर्नु गाइस?
पछाडि फर्किनु न।
बिचरा तिनजना त हेरेको हेरेकै हुनुभयो।
यता पछाडि हेर्नु न, पुच्छर पुच्छर उता हिँड्नु त, यसो गरेर हिँड्नु त, यसो यसो गर्दै, यसो यसो गरेर हिँड्नु न। होइन, पछाडि यसो यसो घोप्टेर घोप्टेर हिँड्नु त, यसो यसो गर्दै।
त्यहाँ कुकुर पनि त छेउमा छ। गर्दै गाइस, म चाहिँ फेरि त्यस्तो खालको छैन होइन।
आज हाम्रो यस्तै छ है गाइसहरू।
म चाहिँ धन्न पहिला जन्ममा भाइ भएन छु, मलाई चाहिँ खास भाइ हुनु मन पर्थ्यो।
त्यस्तै लाग्दैछ मलाई पनि।
असारको 21, असारको 22, दही चिउरा होइन साउन 15 खिर। कस्तो लाग्यो निर्मोही बल्ल पर्यो पिर। गाइसहरू खतरा मेरो साथीहरू यस्तै हो। ढुङ्गामा चाहिँ प्लिज नरोपिदिनु है, धान फेरि धेर फल्छ। रोपिसकेको छ गाइज। यिनीहरूले भिडियो बनाइदिनु भएन, मेरो खुट्टा पक्रेर मात्रै मैले बनाइदिएको गाइज।
ल। नाना उठ।
गाइजहरू, हामीले धान रोपिसकेका छौँ, देख्न सक्नुहुन्छ। अलिकति झन्डै बिउ नपुग्ला जस्तो भयो, तर अब म्यानेजमेन्ट पढेको थियौँ सानोमा, यता र उता गरेर हिसाब गरेर मिलाइदिउँ, टक्का टुक्का होइन मिलाइदिउँ।
हिसाब गरेर
अनि त्यसपछि यहाँनिर पुरा सर्र रोपिसकेका छौँ। अब हामी खाना खान जानुपर्ने हुन्छ, किनकि
फाइनली साथीहरू, हामी चाहिँ धान पनि रोपिसक्यौँ। हामी सकेर अब हामी घर जाने छौँ खाना खाएर। अब मेरो चाहिँ भ्लग यही इन्ड हुनेछ। सबैजनाले जतिजनाले हेरिदिनु भयो धेरै धेरै धन्यवाद। अब अर्को भ्लगमा भेटौँला। Bye bye guys.